कालिम्पोङमा एसडिसिसीको तत्वावधानमा एउटा सर्वदलीय बैठक हामीले आयोजना गरेका थियौँ र यसको विशेष चाहिँ के थियो भने जो हाम्रो मुद्दाको लागि इन्टरलोकेटरको एपोइन्टमेन्ट भयो र यहाँ भिजिट गर्छन् भन्ने एउटा कुरा आएको थियो र त्यसको आशामा र त्यही विषय लिएर हाम्रो जातीय मुद्दाको निम्ति चाहिँ हाम्रो के किसिमको रिप्रेजेन्टेसन हुने हो र यसमा एकत्रित गरेर एउटै लाइनमा एउटै आवाजमा बोल्न सक्छौँ कि सक्दैनौँ भन्ने राय परामर्श गर्नुको निम्ति सर्वदलीय बैठक हामीले आज डाकेका थियौँ। जुन सर्वदलीय बैठकमा जीजीएमएमका प्रतिनिधिहरू, जीएनएलएफका प्रतिनिधिहरू, आइजिजिएफका प्रतिनिधिहरू, गोरामुमोका प्रतिनिधिहरू, गोरानिमोका प्रतिनिधिहरू, बीजेपीका प्रतिनिधिहरू र सुमेती मुक्ति मञ्चका सभापति आएका थिए, इन्डियन नेसनल कङ्ग्रेसका सभापति उपस्थित थिए, सिपिआरएमका सभापति उपस्थित थिए अनि गोरानिमोका पनि सभापति उपस्थित थिए। जम्मा 8वटा राजनैतिक दलहरूले यसमा भागीदारी बने। अनि यसमा 2-2.5 घन्टाको लामो चर्चा परिचर्चा बाहेक भएपछि हामी एउटा युनानिमस एउटा डिसिसनमा आयौँ कि हामी सबैजना चाहिँ जम्मै पार्टी मिलेर एउटा संयुक्त दल बनाउने, जोइन्ट एक्सन कमिटी बनाउने मुद्दाको निम्ति। अनि हामी मुद्दाको निम्ति चाहिँ सबैजना मिलेर संयुक्त मञ्चबाट कलेक्टिभ लिडरसिपमा हामीले सबैजना काम गर्ने हामीले यसमा राय लियौँ, आज राय पारित गऱ्यौँ यसमा सबैको सहमति अनुसार। दोस्रो कुरो चाहिँ हामीले जो इन्टरलोकेटर आउनुहुँदैछ हाम्रो सबै युनानिमसली सबैको सहमति अनुसार इन्टरलोकेटरलाई चाहिँ यहाँ आउँदाखेरि हामीले welcome गर्ने, हामीलाई उहाँ स्वागत गर्नेछौँ र उहाँ स्वागत गरिसकेपछि चाहिँ उहाँलाई हाम्रो प्रतिनिधित्व चाहिँ हामीले संयुक्त रूपमा हुनसके लिखित रूपमा हामी यसलाई बुझाउने हामीले आज राय गऱ्यौँ। अर्को जो संयुक्त मञ्च जो हामीले बनाउने हामीले सल्लाह गऱ्यौँ, निर्णय गऱ्यौँ, त्यसको निम्ति चाहिँ आफ्नो आफ्नो राजनैतिक दलहरूले दुई दुईजना प्रतिनिधिहरू उहाँहरूले सभा गरिकन उहाँहरूलाई इम्पावर गरेर दुईजना प्रतिनिधिहरू चाहिँ कमिटीमा पठाउनेछन्। अनि हामीले गत जो 16वटा गैर राजनैतिक संस्थाहरूको सभा गरेर एउटा समिति बनाएका छौँ। यो समिति साथसाथै यो हामी राजनीतिक दलको मिलाएर एउटा संयुक्त समिति बनिनेछ। अनि त्यसको साथसाथमा अरू पनि अन्य जो साथीहरूले या संस्थाहरूले यस मुद्दामा सहभागी बन्न चाहन्छन् उहाँहरूलाई पनि लिएर एउटा ठुलो कमिटी बनाउने हामीले निर्णय गरेका छौँ र त्यो कार्यक्रम चाहिँ आउँदो 15-20 दिनभित्रमा हामीले गर्नेछौँ।
सर, आज लगभग 2.5 घन्टाको सभामा पनि एउटा संयुक्त मञ्च
ए सुन्नु भएन होला, मैले संयुक्त मोर्चा गठन भयो भन्ने अहिले प्रतिनिधिको मात्रै नाम आउनु छ। सबै राजनीतिक दलहरू मिलेर र गैर राजनीतिक दलले संयुक्त मोर्चा चाहिँ बन्ने हो, खालि प्रतिनिधिहरू मात्रै उहाँहरूले चाहिँ अफिसियल्ली पठाउनुहुन्छ।
यो राजनीतिक दल हो कि कमिटी हो?
राजनीतिक दलले कुन चाहिँ यो मुद्दाको निम्ति कमिटी हो, यो राजनीतिक दल होइन।
यो तपाईँहरूको जुन कमिटी दल भनिराख्नु।
कमिटीको के नामहरू दिनुभएको छ कि?
राजनैतिक नाम अहिले नामकरण गरिएको छैन, अहिले टेन्टेटिभली जोइन्ट एक्सन कमिटी।
आज चाहिँ किन प्रतिनिधिहरू तपाईँले लिन सक्नु भएन? किनभने प्राय प्राय राजनीतिक पार्टीहरूको उपस्थितिमा प्रतिनिधिहरू लिनु किन सक्नु भएन?
उहाँहरूले आफ्नो दलमा उहाँहरूको पनि संविधान होला र उहाँहरूले आफ्नो रेजोल्युसन पास गर्नु पऱ्यो नि, रेजोल्युसन पास गरेर अथराइज गर्नु पऱ्यो नि। अन्त हामीलाई त्यो अथराइज रिप्रेजेन्टेटिभ आउनुको लागि समय लाग्छ, यो समयको लागि चाहिँ उहाँले समय दिनु पऱ्यो नि। त्यसमा उहाँले आफ्नो मिटिङ गर्छन् अनि प्रतिनिधि दिन्छन्।
हजुर, यो जुन यो राजनीतिक दलहरूले है अब आज उहाँहरूले प्रतिनिधि दिनु सक्नु भएन, के भए आगामी दिनमा फेरि उहाँहरूले सोधेर अब राजनीतिक आफ्नै स्ट्राटेजी हुन्छ होइन, उहाँहरूले के यसमा सहभागी हुनुहुन्छ, त्यसमा के लाग्छ?
आज जति राजनीतिक दलहरू उपस्थित छन्, साथीहरू छन्, धेरैको त प्रेसिडेन्ट नै छन् अनि कतिजना पार्टीको त एकदम अथराइज रिप्रेजेन्टेटिभहरू छन्। उहाँहरूको कमिटमेन्ट हो र यो उहाँहरूले गरेर आफ्नो दलमा गर्नेछन्। किनकि हामीले जो चिठी दिएको थियौँ अस्ति,
पार्टी प्रेसिडेन्टहरूको उपस्थितिमा पनि प्रतिनिधिहरू दिनु नसक्नु पर्दा चाहिँ के लाग्छ?
भाइ
मुद्दामा सहमतिमा नआउनु हो कि?
मुद्दामा सहमति आएको छ, नआएको होइन। पार्टी भनेको चाहिँ अर्गनाइजेसन हो, सबैले बुझ्नु पऱ्यो नि। अर्गनाइजेसनको त अरू पनि कमिटी हुन्छ नि। प्रेसिडेन्टले यो त कोही एउटा इन्डिभिजुअलको मान्छे ओनरसिप होइन पार्टी त, होइन, संस्था हो।
भन्नु मतलब आइटिसिसीले अझ यो मञ्च गठन गर्नु धेरै समय लाग्छ।
संस्थाले त मिटिङ गर्नु पर्यो नि, लाग्नु सक्छ, 15-20 दिन लाग्नु सक्छ।
पार्टीहरूको त आफ्नो आफ्नै मुद्दा छ, अनि यो सम्भव हो?
त्यसलाई त समेट्ने, त्यसको लागि त जोइन्ट एक्सन कमिटी बनाएको।
यदि
अलग अलग मुद्दा छ र त्यसलाई समेट्नुको लागि चाहिँ एउटा मुद्दा होस् भन्ने त त्यसकारण त्यो समयले बताउला, समयले बताउँछ त्यो त।
यो सम्भव भएन भने चाहिँ तपाईँहरूको के छ?
स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीले साझा मञ्च गठन गरेर तपाईँहरूको रणकौशल चाहिँ के हो खास चाहिँ के हो? यो प्लेटफर्म गठन गर्नुको पछाडि चाहिँ के
अब भाइ नामले नै बुझ्नुहोस् न, स्टेट डिमान्ड कोअर्डिनेसन कमिटी भनेको के हो? स्टेट डिमान्ड गर्ने कमिटी हो। हामीले कोअर्डिनेसन कमिटी बनाएको मतलब चाहिँ यसरी नै कोअर्डिनेट गर्नु, जति पनि मुद्दामा सम्बन्धित छन्, मुद्दा थुप्रो अर्गनाइजेसन्सहरू छन्, सबैलाई राजनीतिक दलहरू छन् जसले चाहिँ मुद्दामा काम गर्छन् भिन्न भिन्न प्रकारले, सबैलाई कोअर्डिनेट गरेर एक ठाउँ ल्याउनु, त्यो चाहिँ हाम्रो अब्जेक्टिभ नै त्यही हो। त्यो अब्जेक्टिभको आधारमा चाहिँ यो प्रयासहरू चाहिँ हाम्रो चाहिँ हामीले आफै गर्छौँ, गोर्खाल्यान्ड माग्छौँ भनेको होइन नि, हामीले सबैलाई एक ठाउँ ल्याउँ भनेर चाहिँ यो कोअर्डिनेट गर्ने काम हाम्रो हो र कोअर्डिनेसन काम हामीले गर्दैछौँ।
यो डिस्ट्रिक्ट डिमान्ड, यो जुन चाहिँ स्टेटहुड डिमान्ड जुन चाहिँ छ होइन, यो डिमान्ड गर्नुको लागि यत्रो वर्ष लागिसकेर आजको तारिकसम्म पनि एउटा कोअर्डिनेसन कमिटी गठन सक्नुको पछि चाहिँ के लाग्छ, पहाडमा किन चाहिँ यस्तो भइरहेको छ?
ठोस पहल गर्नु नसक्नु पछाडि के लाग्छ?
अब त्यसको त भाइ इतिहास त तपाईँहरूलाई पनि थाहा छ, मैले के एक्सप्लेन गर्नु र, होइन, मैले एक्सप्लेन नगरे पनि हुन्छ किन भएन भनेर, होइन,
यसको पछाडि राजनैतिक पार्टीहरूको आफ्नो आफ्नो रट लगाइले पनि होला।
हुनसक्छ। तर हामीले चाहिँ यस्तो
यो फिल गर्छ तपाईँहरूको सङ्गठनले?
हेर्नुहोस्, हामी चाहिँ जे भयो, हामी चाहिँ कहाँ गल्ती गऱ्यौँ, कहाँ चुक्यौँ हामी, त्यो पनि इन्ट्रोस्पेक्सन गर्नुपर्छ हामीले। र हामीले कसैलाई दोषाउनु थाल्यो भने चाहिँ हामी कहीँ पनि पुग्दैन पनि। जो भुल भयो त्यो हामीले सुधारेर हामीले काम गर्नुपर्ने र त्यो हिसाबमा हामीले हाम्रो दृष्टिकोण चाहिँ उतापट्टि राखेको छ।
हजुर है, यो उहाँ आउनु भएन,
आउनु भएन, अब आउनु नआउनु त उहाँहरूको डिसिसन हो नि, हामीले त कसैलाई कम्पेल गर्नु सक्दैनौँ।
त्यसमा के लाग्छ तपाईँलाई?
हाम्रो एउटा जेस्चर हो, हामीले कसैलाई त्यो आउनै पर्छ भनेर गर्नु सक्दैन। हामीले निमन्त्रणा दियौँ होइन, सिपिएम पार्टीलाई पनि दिएको, उहाँहरू पनि आउनु भएन होइन। आएन भने त अब हामीले कसो हुँदैन, अब जबरजस्ती गर्नु सक्दैन।
सरले अघि एउटा कुरा भन्नुहुँदै थियो, हाम्रो नाम नै स्टेटहुड डिमान्ड कमिटी हो, यसले स्टेटकै भाषा बोल्छ भन्ने कुरा गरेर के हो एक्चुअलमा मुद्दा चाहिँ? कतिले के भनिरहेछ, यति बेला मिडियाको कुराहरू आइरहेछ है, कतिले उन्मुक्ति भनिरहेछ, कतिले सिक्किमसित विलय भनिरहेछ है।
भाइलाई अहिले पनि मुद्दा के हो भन्नु हो नि त फेरि मैले त्यही किसिम किसिम भनेको छ र त एक ठाउँ आउन भनेको।
होइन, तपाईँहरूले चाहिँ एक मुष्टमा ल्याउने काम गरिरहनु भएको छ, तपाईँहरू आफै क्लियर हुनु हुँदैन नि हाम्रो मुद्दा यो सबै एउटै मञ्चमा आएर टेबलमा यसमा बहस गर्नुपर्छ भन्ने तपाईँहरूको मुद्दा देखिँदैन। सबैकोबाट राय लिने क्रममा हुनुहुन्छ तपाईँहरू।
भाइ पो क्लियर नभएको त, म त क्लियर छु, म 100% क्लियर छु, हामी पुरै क्लियर छौँ। तपाईँहरू क्लियर हुनुहुन्न, तपाईँहरू कन्फ्युजनमा हो। हामीले स्टेट भनेको के हो? स्टेट गोर्खाल्यान्ड स्टेट माग्ने हो। स्टेट भन्ने के हो? बङ्गालदेखि छुट्टिने हो। यो सबै जानिरहेको र अब तपाईँ नजाने जस्तो गर्नु, म के गर्नु अब त्यसमा त।